नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली काँग्रेसका नेता तथा पूर्व मन्त्री रोमी गौचन थकाली हुनुहुन्छ। नेपाली काँग्रेस अहिले सत्ताबाट विमुख भइरहेको छ। एक महिनाको यो अवधिमा काँग्रेस के भनिरहेको छ भने हामी ढिलो चाँडो सत्ताले हामीलाई पछ्याइरहन्छ। यो मेरो भनाइ होइन, स्वयं पार्टीका महामन्त्री गगन थापा यसो भन्दै हुनुहुन्छ। त्यसैगरी शेखर कोइराला पनि के भन्दै हुनुहुन्छ भने काँग्रेसलाई सत्ता अब चाँडै नै प्राप्त हुन्छ, एक दुई महिना ढिलो चाँडो हो। यो एक महिनाको सत्ता समीकरण फेरबदल भइरहँदाखेरि नेपाली काँग्रेसले यो बोली किन बोलिरहेको छ? ऊ सत्ताबाट छटपटिरहेको अवस्था हो अथवा भित्रभित्र केही नयाँ समीकरण पनि बन्न थालेको हो? यो प्रश्न अहिले यतिखेर तेर्सिएको छ। हुन त तेस्रो पटक विश्वासको मत लिइरहँदाखेरि पुष्पकमल दाहालले जसरी यस अगाडि लिएको विश्वासको मतमा 79% मत पाइरहँदाखेरि अहिले 157मा झर्नुभयो र त्यसै गरी हिजो मात्रै बागमती प्रदेशमा पनि यस्तै खालको तरङ्ग उत्पन्न भयो, जसमा अहिलेका मुख्यमन्त्री शालिग्राम जम्मकटेलले बल्ल बल्ल 56 मत ल्याएर यो जस्ट पास मात्रै यो अङ्कगणितले देखाएको छ। यो सत्ता गठबन्धनमा यो खालको ओह्रालो यात्रा किन आइरहेको छ त? काँग्रेसले यसमा के खेल खेलिरहेको छ त? एकातर्फ नेकपा यसले पनि शर्तै शर्त सारिरहेको छ, यताबाट नेपाली काँग्रेसले नेकपा यसलाई फकाइरहेको हो कि? अर्कोतर्फ हेर्ने हो भने नागरिक उन्मुक्ति पार्टीलाई पनि केन्द्रदेखि प्रदेशसम्म भाँजो हाल्न थालिएको छ। यो स्वयं पार्टीमा देखिएको हो अथवा यसमा कसैले खेलिरहेको छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, गुड मर्निङ।
कस्तो लागिरहेको छ यहाँलाई? मैले पृष्ठभूमिमा सर र नेपालको राजनीतिको अहिलेको परिवेश यहाँ समक्ष मैले प्रस्तुत गरेँ, दर्शकलाई पनि जानकारी दिएँ, तपाईँले चाहिँ के देखिरहनु भएको छ?
अब सम्पूर्ण कुरा त तपाईँले भनिसक्नुभयो, सायद मैले अब फर्दर भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँको यो पृष्ठभूमिको भनाइ राख्दा राख्दै गर्दा काँग्रेस आत्तिएको होइन। काँग्रेस राणाका शासन विरुद्ध लड्दै गर्दा पनि आत्तिएन। 30 वर्षसम्म पञ्चायतको शासनकालमा पनि आत्तिएन र 2046 को आन्दोलनपछि माओवादी सशस्त्र विद्रोहको चरम बिन्दुमा नपुगुन्जेल अधिकांश समय नेपाली काँग्रेसले प्रजातान्त्रिक आन्दोलनबाट निर्मित सरकारको नेतृत्व गर्यो। र एकातिर हिजोको दरबारिया शक्तिहरूको प्रजातन्त्रप्रतिको प्रहार, अर्कोतिर माओवादी सशस्त्र आन्दोलनको देशमा चरम एउटा उत्कर्षको अवस्था। त्यस्तो अवस्थामा पनि न त नेपाली काँग्रेस आत्तियो न त मात्तियो र नेपाली काँग्रेसको भूमिका जहिलेसुकै मध्यमार्गी रह्यो र रहनु पनि पर्छ। त्यसैले हामी लिबरल भ्यालुज भन्छौँ डेमोक्रेसीमा। हामी कट्टरतावादी कुनै पनि शासन प्रणालीको पक्षधर हुँदैनौँ। अहिले नेपाली काँग्रेस आत्तिएको होइन, समय र परिस्थितिले नेपाली काँग्रेसलाई सत्ता सुम्पिँदैछ भन्ने मलाई पनि लाग्दछ। यसको तपाईँकै यो जनता माझ पपुलर एभन्युज टेलिभिजनमा पनि मैले कुनै समय भनेको जस्तो मलाई लाग्छ कि आजभन्दा 1-1.5 वर्ष अगाडिदेखि नेकपा एमाले र नेपाली काँग्रेस मिलेर सरकार बनाउनु पर्यो भन्ने भनाएर आउँदा म स्वयंले दुईटा ठुला शक्तिहरू मिलेर सरकार निर्माण गर्यो भने डेमोक्रेसी कमजोर हुन्छ भन्थे। तर विगत यो एक वर्षको घटनाक्रमलाई हेर्दा म स्वयंले पनि अस्ति एउटा राष्ट्रिय टेलिभिजनमा के भने समय र परिस्थितिले अब स्थायित्व दिनलाई घटना र क्रमले र दुःखपूर्वक भन्नुपर्छ कि एउटा राजनीतिक परिवर्तनको एउटा चुरो बोकेको पुष्पकमल दाहालजी सम्माननीय प्रधानमन्त्रीज्यूको जहिलेसुकै कतिखेर के निर्णय लिने हो भन्ने कसैले पनि पूर्वानुमान गर्न नसक्ने अवस्थाले गर्दा यो एक वर्षभित्र दुई प्रकारको सरकार समीकरण बन्नु भनेको मुलुकको लागि सुखदायी होइन जस्तो मलाई लाग्छ। र अब यसको एउटा विकल्प भनेको सायद मेरा महामन्त्री गगनजी र वरिष्ठ नेता शेखर कोइरालाले त्यही प्रसङ्गमा भन्नुभएको होला, समय र परिस्थितिले नेकपा एमाले र नेपाली काँग्रेसलाई अब नजिक ल्यायो, घटनाक्रमले ल्याउँदैछ।
ल्याउन खोजिरहेछ।
र मैले व्यक्तिगत रूपमा हेर्दा म पनि 40-42 वर्षको राजनीति अनुभव विद्यार्थीकालबाट जुन गरेँ, सङ्घर्षको गाथाहरूमा मैले जति सक्थेँ त्यति हुमेँ। मलाई मेरो युवा अवस्था कस्तो भयो, कसरी बिताउनुपर्छ, रमाइलोपन भन्ने जीवनमा मैले बिताउनु पाएन। मलाई पनि कता कता अब यो देशलाई स्थिरता दिने र यो संविधानलाई आवश्यक संशोधन गरेर स्थायित्व दिने हो भने अब नेपाली काँग्रेस र नेकपा एमाले एक ठाउँमा नाइ सुखै छैन जस्तो लाग्यो। त्यस अर्थमा पनि अब यो ढिलो ढिलो चाँडो यो दल दुईटा एक ठाउँमा आउँछन् जस्तो लाग्छ र त्यसले एउटा निकास दिन खोज्छ।
यहाँनिर यहाँले भन्नुभयो स्थायित्वको लागि पनि अब यो साना साना दलहरूभन्दा पनि यो संसदको ठुला दुई दल मिलेर देशलाई चाहिँ एउटा समृद्धितर्फ अगाडि बढाउनु पर्ने अहिलेको अपरिहार्य आवश्यकता हो। त्यो अनुरूप नै दलका नेताहरूले बोल्न थालिरहेका छन्। यसो भनिरहँदाखेरि अहिलेको समयमा नेपाली काँग्रेसले जसरी आफ्नो सरकारलाई जोगाउन नसकेको, अर्थात् पुष्पकमल दाहालसँग उसले त्यो सम्बन्धमा तिक्तता ल्याउनु पनि नेपाली काँग्रेसकै गल्ती थियो। पुष्पकमल दाहालले मन्त्री फेर्ने कुरा गर्नुहुन्थ्यो, कारवाही गर्ने कुरा गर्नुहुन्थ्यो, तर नेपाली काँग्रेसले त्यसलाई साथ दिएन र त्यही अनुरूप अब यस्तो तरिकाले भएन, देशलाई अगाडि बढ्नुको लागि अर्को समीकरणमा त जानु नै पर्यो भन्ने कुराहरू पुष्पकमल दाहालले स्वयंले भन्नुभएको छ। योभन्दा अगाडि पनि उहाँले यो जलवायु परिवर्तनसँग कोपको सम्मेलनमा होला, त्यहाँ भारतीय विदेश मन्त्रीसँग पनि कुरा गरेको त्यो छनक मैले पहिले पाइसकेका थिएँ भनेर त्यहाँ कुरा पनि आयो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यस्तो हो, उहाँले मन्त्रीमण्डलमा सदस्यहरू फेर्न खोज्नु भएको थियो भने सबभन्दा पहिला आफ्नो दलबाट प्रतिनिधित्व गर्ने मन्त्री आफूले फेरिदिए भइहाल्थ्यो नि त। उहाँले त्यो फेरिदिएको भए काँग्रेसलाई एक किसिमको दबाब बढ्थ्यो र काँग्रेसका मन्त्रीहरू लगायत माओवादीका मन्त्रीज्यूहरूले जो कार्य सम्पादन गर्दै हुनुहुन्थ्यो त्यसमा आम जनता र आआफ्नो पार्टीका कार्यकर्ताहरू सन्तुष्टि थिएन। यो अचम्मको घटना, म विराटनगरमा थिएँ, यो सत्ता समीकरण परिवर्तन हुँदा नेपाली काँग्रेस सरकारबाट हट्दा अथवा हटाइँदा कार्यकर्ताले भोज खाएको मैले पहिलोपटक देखेँ। म अचम्भित भएँ, किनभने कार्यकर्ताको चाहना र जनताको चाहना अनुसार त्यो सरकारले डेलिभरी गर्न सकेको थिएन। आफूले पतिको भूमिका निर्वाह गर्न नसक्ने, श्रीमतीले परपुरुषसँग आँखा झिम्कायो भन्नु चाहिँ म जस्तो राजनीतिक विद्यार्थीले भन्न मिल्दैन। त्यस कारण चाहिँ उहाँले मन्त्रीमण्डल परिवर्तन गर्न खोज्नु भएको थियो भने आफ्नो दलबाट सुरु गर्नु पर्थ्यो। र एउटा अहिले मैले जुनसुकै चाहे नेकपा एमाले मेजर पार्टीको कुरा गरौँ, एमाले र हिजो माओवादीको समीकरण हेरौँ अथवा काँग्रेस र माओवादीको समीकरण हेरौँ, गठबन्धन सरकारको मूलधारबाट कहीँ पनि हिँडेको आजसम्मको इतिहासले बताउँदैन। मलाई के लाग्दछ भने उहाँको होल फोकस राष्ट्रिय सभाको अध्यक्षतिर, त्यो संवैधानिक पद हो र जसले संवैधानिक पदका नियुक्ति गर्छन् उहाँलाई, जस्तो उदाहरणको लागि उहाँले सत्ता समीकरण शक्ति सन्तुलनको लागि राष्ट्रपति काँग्रेसलाई दिनुपर्ने बाध्यता आइपऱ्यो होला, उहाँले एमाले फालिदिनु भयो। राष्ट्रिय सभा आफूलाई चाहियो, काँग्रेसलाई फालिदिनु भयो। अब मलाई लाग्छ यो संवैधानिक नियुक्तिको जस्तो अख्तियारको प्रमुखदेखि लिएर सदस्यहरूको निर्वाचन आएको छ नि, त्यतिखेर उहाँले भने जस्तो व्यक्तिलाई चयन गर्न सक्नु अवस्था भएन भने फेरि कतिखेर कता एउटा शर्त लिएर पलट मारिदिनु, त्यसको कुनै ठेगान छैन।
भएन भने अब जाने ठाउँ भने त नेपाली काँग्रेस नै हो नि उहाँको, तपाईँहरू फेरि कहाँ थाप्नुहुन्छ?
यस्तो हो। अब म व्यक्तिगत कुरा गर्नुहुन्छ भने जस्तो मैले 2074 सालमा प्रतिनिधि सभामा झिनो मतले सफल हुन नसकेपछि एक चुनाव लड्दिनँ, म आत्मसमीक्षा गर्छु भने म त्यही शब्दमा अडिएँ। उम्मेदवारहरूको खोजी गर्दा, प्रतिस्पर्धीहरू खोजी गर्दा गर्दा यस्तो अवस्था आइलाग्यो।
योगेश गौचन थकालीले मेरो छोरा भएर लड्न खोजेको पनि थिएन, चाहेको पनि थिएन। मैले उम्मेदवार म आफू बन्दिनँ एक कार्यकाल भनेको कारणले योगेश गौचन थकालीज्यू चाहिँ उम्मेदवार हुनुभयो, उहाँ सफल पनि गर्नुभयो, उहाँ बधाईको पात्र पनि हुनुहुन्छ र आजसम्म उहाँले गरेको काममा जनता सन्तुष्टि नै छन् जस्तो मलाई लाग्छ। मलाई गजब लाग्छ, तपाईँ हामी जो कोही पनि झुट बोल्नु हुँदैन, बोलेको कुरामा अडिग हुनुपर्छ। त्यो माथि पनि सबैभन्दा इमान्दार र बोलीको एकदमै वजनदार बोली हुनुपर्ने राजनीति क्षेत्र हो। राजनीति क्षेत्रमा बोलीको नेताहरूको बोलीको ठेगान म देख्दिनँ, त्यसैले मलाई वितृष्णा पनि लाग्छ। म हो भने नेकपा माओवादी पार्टीसँग होइन, हाम्रो अहिले संविधानको शक्ति संरचना, संविधान सभाको सदस्य म स्वयं पनि हुँ र म त झन् मस्यौदा कमिटीमा बसेर ड्राफ्टिङ कमिटीमा पनि मैले आफूले जति सक्थ्यो त्यति योगदान गरेँ र हामीले त्यतिखेर नेल्सन मण्डेला मात्र देख्यौँ। त्यो निर्माण गर्ने क्रममा विभिन्न साथीहरू, सदस्यहरू, देश विदेशको अनुभवहरू, इभन चाइनाको संविधान पनि हामीले अध्ययन गऱ्यौँ, भारत, अमेरिका, बेलायत त छँदैछ र कहीँ कतै हामीले स्विजरल्यान्ड र यो स्क्यान्डिनेभियन कन्ट्रीहरू, नर्वे लगायतका फिनल्यान्ड जस्ता कन्ट्रीहरूको पनि अध्ययन गऱ्यौँ र अर्को शब्दमा भन्दा हामीले साउथ अफ्रिकाको मोडेललाई बढी पक्रियौँ। साउथ अफ्रिका र ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको सम्मिश्रण छ र केही हदमा जर्मन संविधान पनि छ। हामीले कल्पना गऱ्यौँ साउथ अफ्रिकाको, तर हामीले के बिर्स्यौँ भने नेपालमा नेल्सन मण्डेला छैन भन्ने कुरो भुलेछौँ। नेपालका नेताहरू नेल्सन मण्डेला जस्ता हुन सक्दैनन् भन्ने कल्पनै गरेनौँ।
तपाईँले यो संविधान बन्ने क्रममाको तपाईँ संविधान बन्ने क्रममाको जुन भूमिकालाई तपाईँले प्रस्तुत गर्नुभयो, अघि तपाईँ के भन्दै हुनुहुन्छ भने पुष्पकमल दाहाल यस्तो पात्र हो, उहाँले आफू अनुकूल भएन भने उहाँले चाहिँ अर्को ठाउँमा चाहिँ उफ्रिने उहाँसँग चाहिँ क्षमता उहाँले राख्नुहुन्छ।
त्यसकारण यसको विकृतिको कारण
त्यो क्षमता अब फेरि संवैधानिक आयोगमा नियुक्तिको प्रक्रियामा आफू अनुकूल भएन भने जसरी राष्ट्रपतिको, जसरी राष्ट्रिय सभाको त्यो चुनावमा त्यसमा चाहिँ व्यक्ति छनौट प्रक्रियामा उहाँले चाहिँ काँध फेर्नुभयो, अब के फेरि पनि उहाँ काँध फेर्दै हुनुहुन्छ तपाईँले भन्नुभएको छ। त्यो भने काँध फेर्ने भनेको एमाले त अहिले छ, अब काँध फेर्ने भने काङ्ग्रेससँगै हो त। उसो भए तपाईँले स्वीकार्नुहुन्छ त भने मैले चाहिँ।
अहिले तत्काललाई हेर्दा मैले सम्भावना माओवादी र काङ्ग्रेसभन्दा पनि एमाले र काङ्ग्रेसको समीकरण हुने बढी सम्भावना देख्छु। मैले अघि भन्दै निवेदन गर्दै थिएँ, म शेरबहादुरजीको ठाउँमा भएको भए नेकपा माओवादीसँग म टाढा बस्दैन थिएँ। अहिलेको संविधान मैले त्यो कारणले गरेको, राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ है, त्यो संविधान निर्माण र चाहिँ त्यो हामीले जुन हात हतियार व्यवस्थापन गर्ने बेलामा जुन एउटा समझदारी देखायौँ, हामीले सोच्यौँ त्यो अनुसार नै मुलुक जान्छ, त्यसैले यो मिश्रित प्रणालीमा गयौँ। तर हाम्रो कस्तो भने यो अहिले वैज्ञानिक युग र यो टेक्नोलोजीको युगमा पनि मनुष्यको जीवनभन्दा पहिला हाम्रो जीवन बाँदर थियो भन्छ, बाँदरबाट हामी विकसित भएको प्राणी भन्छन्। सायद हामी त्यही पहिलाकै चरणको प्राणी हौँ कि जस्तो राजनीतिक घटनाक्रमले देख्छ। त्यसकारणले अब पुष्पकमल दाहालजीको प्रधानमन्त्रीको कार्यकालमा म पनि वाणिज्य मन्त्री भएर एउटा सेवा गर्ने मौका पाएँ। त्यतिखेर उहाँको क्याबिनेट चलाउने शैली मैले डेमोक्रेटिक नै देख्थेँ र मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। अहिले संविधान भन्दा संविधान अस्थिरताको बाग भयो भनेर जनमानसमा जुन एउटा नैराश्यता म देख्छु, त्यो संविधान अस्थिरताको बाग थिएन कि त्यसका कर्ताहरू, त्यसका पात्रहरू अस्थिर मनस्थितिको कारणले र सत्ताको लागि जे पनि गरिहाल्ने जुनसुकै बिन्दुमा पुग्नेको कारणले यो भएको हुनाले संविधान पनि आलोचना मुक्त हुन सकेन। त्यसकारण यो गतिशील समाजमा, परिवर्तित समाजमा समाजले परिवर्तन खोजेको हुन्छ र केही न केही त्रुटि मैले संविधानमा पनि देखिरहेको छु। अब संविधानलाई परिमार्जन र संशोधन नगरी नहुने अवस्था देखिरहेको हुनाले म एउटा संविधान सभा सदस्यको नाताले त्यतिखेर जे जे छलफल भयो मस्यौदा कमिटीमा, मस्यौदा हामी ड्राफ्टिङ कमिटीमा, त्यसका हामीहरूले एउटा विश्वासको आधारमा डकुमेन्टेसन गर्दा यो फलहरू देखियो। पुष्पकमल दाहालजीलाई हिजोको दिनमा सशस्त्र आन्दोलनको कमान्डर र यो विस्तृत शान्ति सम्झौताको एउटा पात्र, यता सात दलको तर्फबाट स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने माओवादीको तर्फबाट उहाँले दस्तावेज गर्नुहुन्थ्यो र उहाँलाई मलाई लाग्छ मेरो अनुरोध तपाईँ मार्फत यो दस्तावेजलाई, राष्ट्रिय दस्तावेजलाई स्थायित्व दिने प्रमुख भूमिका र जिम्मेवारी भनेको पुष्पकमल दाहालजीको हो, तर त्यो उहाँबाट भएको देखिँदैन। शेरबहादुरजीको ठाउँमा म भएको भए म पुष्पकमल दाहालजीको नेतृत्वमा म चाहिँ सत्ता समीकरण गर्दैनथेँ, तर मभन्दा बढी बुझेको त अब मेरो पार्टी सभापतिजी हुनुहुन्छ। महामन्त्रीहरू राजनीति हिसाबले, पदीय हिसाबले उहाँहरू महामन्त्री भयो भने राजनीति अनुभवमा सायद मभन्दा कान्छो नै होला।
तर अहिले चाहिँ यो समीकरण फेर्दाखेरि चाहिँ अकस्मात फेरियो, यो चाहिँ राजनीतिक धोका पुष्पकमल दाहालले चाहिँ नेपाली कङ्ग्रेसलाई दिए भन्नेहरू पनि छन्। र अहिले चाहिँ पछिल्लो समयमा पुष्पकमल दाहालले पहिला पहिला चाहिँ उहाँले चाहिँ अब क्रमभङ्गता गर्ने हो भन्नुहुन्थ्यो, अहिले चाहिँ उथलपुथलमा उहाँ लागिरहनु भएको छ होइन। अस्ति भर्खर मात्रै पनि उथलपुथल नै गर्छु म, तर यो अरूको लागि होइन, मेरै लागि हो, म पद ओगटेर बस्दिनँ, पदमा बसेर काम गर्ने हो भनी भन्नुभयो उहाँले होइन। यो उहाँको बोली एउटा ठाउँमा छ। अर्को ठाउँमा चाहिँ के छ भने अहिले नेकपा एमाले जुन मन्त्रालयमा प्रस्तुत भइरहेको छ, जुन मन्त्रालयमा चाहिँ उसले व्यक्तिहरूलाई चाहिँ मन्त्री बन्नको लागि पठाइरहेको छ, यसमा तपाईँले के चलाकी देख्नुहुन्छ नेकपा एमालेको?
यसलाई दुईटै पक्षबाट हेर्नुपर्छ। तपाईँले भन्न खोज्नुभएको नयाँ नौलो जुनियरहरूलाई मन्त्रीमा पठाइएको भन्ने सङ्केत गर्नुभयो होला। एउटा पाटोबाट हेर्दा त्यो राम्रो पक्ष पनि हो, नयाँहरूलाई मौका दिएन भने उनीहरूले आफ्नो क्षमताको प्रदर्शन कहिले गर्ने। अर्को पक्षबाट के हो भन्दाखेरि नयाँहरूलाई पुरानोहरूलाई गर्दा हाम्रै नेतृत्वलाई पनि हटाउन गाह्रो भएको अवस्थाहरू देख्थेँ होइन। अब नयाँलाई हटाउन पनि सजिलो, फकाउन पनि सजिलो होइन, पुरस्कृत गर्न पनि सजिलो। अब अरूको पार्टीको बढी कुरा गर्नुभन्दा पनि नेपाली काङ्ग्रेसले एउटा गम्भीर भएर सोच्नुपर्ने र मैले राजनीतिक दल सम्बन्धी एउटा ऐन चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ। भोलिका दिनमा जुनसुकैको गठबन्धन बनोस्, प्री इलेक्सन एलायन्स हुन्छ भने त्यो भत्कनको लागि पनि राजनीतिक दल सम्बन्धीको ऐन अब चाहिँ प्रभावित हुनुपर्ने भयो। अब मिल्दाखेरि एउटा बनाएर चाहे एमाले र माओवादी मिलेर किन नहोस् न, हिजोको दिनमा पनि त भयो नि त होइन। त्यो हुँदाखेरि त्यो 5 वर्षसम्म त्यो राजनीतिक दलले यसरी कस्नु पऱ्यो कि त्यो एउटा दलले फ्यात्तै निर्णय गरेर फुत्कन नपाओस्।
त्यो चाह्यो भने जतिखेर मलाई जोड्ने जतिखेर मलाई फुट्नु भएन,
त्यो चाहिँ यो राजनीतिक दल सम्बन्धीको ऐन चाहिँ संशोधन गर्नुपर्ने म आवश्यकता देख्छु।
संशोधन गर्नु पर्यो।
अर्को कुरो प्रदेश सभाको मैले भ्याल देख्छु। या त प्रदेश सभाको आवश्यक छैन भने यसलाई हटाउने हिम्मत गर्न सक्नु पर्यो, या त यसलाई बढी प्रभावकारी र जिम्मेवारीपूर्ण गराउनु पर्ने अवस्था म देख्छु। प्रदेश सभाको सदस्य भएका मान्छेहरू संसदमा चुनाव लडे भने बिरलै जित्लान्, किनभने उहाँहरूको भूमिका र जिम्मेवारी केही पनि छैन। हामीले त्यो कल्पना पनि गरेका थिएनौँ। हामीले त शक्तिको बाँडफाँड चाहिँ एउटा आयोग हुन्छ होइन, त्यो आयोगले चाहिँ निर्धारण गर्छ भनेको त्यो आयोग अहिलेसम्म पनि गठन हुन सकेका छैन। भएर पनि कतिपय कुराहरू चाहिँ डिफङ्सन भएर बसेको छ, यिनीहरू संशोधित हुन सक्नु, त्यसमा ठुलो बहसहरू छ। र अघि अस्ति चित्रबहादुर केसी मान्यजीले एक ठाउँमा भन्नुभएको थियो, जसको आन्दोलनमा कुनै भूमिका छैन, नेपालमा जनताको अधिकारको लागि हामी प्राणलाई हत्केलामा लिएर लहर गर्दा उहाँहरू अमेरिका, जर्मनी, बेलायततिर चाहिँ आयस गरेर बस्नुहुन्थ्यो। आज उहाँहरूले नै यो सत्ताको एउटा रसमा रहेर अब तथा नाम, किनभने जनताले अराजक भाषण सुन्न मन पराउने भयो। अराजक भाषण किन सुन्न मन पराउने भयो भन्दा हाम्रा नेताहरू जिम्मेवार हुन सकेनन्, नागरिकप्रति जिम्मेवारी नहुने र हामीले जे गरे पनि हुन्छ, जस्तो गरे पनि होला कुरा लाग्छ। यी कार्यकर्ता र यी सांसदहरू भने के हुन् र मेरै वरिपरि घुम्ने हुन्, मेरा वरिपरि जुनसुकै पार्टीको पनि धेर थोर मात्रै हो, मेरो वरिपरि घुमेन भने यसलाई म टिकट कहाँ पाउँदिनँ। र सबभन्दा हामीले जुन सोचका साथ यो समावेशी चरित्रको लागि यो के भन्छ प्रोपोर्सनेट प्रणालीबाट, नेपाली के भने त्यसलाई समानुपातिक, यो विकृतिको जड त्यहाँनिर भयो। हामी काम होइन, योलाई सही सदुपयोग गरेको भए जो राष्ट्रको लागि आवश्यक थियो ऊ समानुपातिकबाट आउँथ्यो, जो पिछडिएको थियो इभन लेप्चा लाउने पनि को लागि पनि सहभागिता खोजेकै हो।
समानुपातिक काम छैन नेपालमा।
त्यो हिजो बहिष्कृत भएको, पछाडि पारिएको, तिरस्कृत गरेको भएर यहाँ त के हो भने साला साली, भान्जा भान्जी, वरिपरि अथवा अलिकति चन्दादाता, अब चिल्लो गाडी चढेर हिँड्ने, त्यो हुन त गाडी म पनि चढ्छु।
पार्टीलाई सहयोग गर्ने, नेतृत्वलाई सहयोग गर्ने।
पार्टीलाई सहयोग गर्ने भन्दा पार्टीलाई सहयोग गर्ने भए त राम्रै हुन्थ्यो नि, नेतालाई खुसी बनाउने भनौँ न। र भोलि के लोकतन्त्रको रिप्लेसमेन्ट त अधिनायकवादले गर्छ।
यहाँले अघि एउटा भन्नुभएको कुरा चाहिँ यो नेतृत्वले चाहिँ गति छाड्दाखेरि अथवा नेतृत्वले चाहिँ बाटो बिराउँदाखेरि यो युरोप, अमेरिका, जर्मन, बेलायत जहाँ बस्नेहरूले पनि अब अहिले राजनीतिमा चाहिँ त्यसको राजनीतिको रस चाहिँ चाख्न थाले भनेर चित्रबहादुर केसीको भनाइलाई चाहिँ तपाईँले उद्धृत गर्नुभयो। त्यो भनेको चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै लक्षित गर्नुभएको हो। अब यो अहिलेको समयमा मान्छेले चाहिँ चाँडो चाहिँ यो नतिजा खोजिरहेछन्, तर तपाईँहरू चाहिँ अलिक ढिलो गरी नतिजा दिने पार्टीमा चाहिँ पर्नुहुन्छ भन्ने त्यो आलोचना छ। किन भनिरहेको छु भने मैले अब अहिले इलाम 2 मा चाहिँ चुनाव हुँदैछ, उपनिर्वाचन हुँदैछ, त्यहाँ नयाँ दल आयो, उम्मेदवार घोषणा गर्यो, मान्छे जम्मा पार्यो, हाई हाई भयो, त्यहाँ चाहिँ प्रचार प्रसारमा लागिसकेका छन्। नेकपा एमाले पनि टिकट दियो, टुङ्गाइसकेका छ, ऊ मैदानमा खटाइसकेका छ। त काँग्रेस हेर्नुहोस् त कसलाई दिने? काँग्रेसको मत पनि त्यहाँ चान्चुने मत त छैन, होइन? थोरै मतले मात्रै खड्का, डम्बर खड्का, होइन, उहाँ पराजित हुनुभएको हो। तर अरूले चाहिँ सबै मैदानमा खटाइसके, काँग्रेस चाहिँ फेरि यो कसलाई दिने, के गर्ने, कसले बढी दिन्छ भनेर हेरिरहेको हो कि? यो चाहिँ नेतृत्वमा चाहिँ प्रश्न त यहाँनिर पनि उठिरहेको रहेछ नि त, होइन?
होइन, यसरी नभनौँ। नेपाली काँग्रेस एउटा गम्भीर प्रकृतिको र ऐतिहासिक पार्टी हो। तर ऐतिहासिक पार्टी हो भनेर इतिहासको नाम जपेर बीपीको नाम बेचेर अब भोट आउँदैन। बीपीलाई चिन्ने कति युवाहरू छन्? बीपीको सिद्धान्तमा हिँडेको भए युगले चिन्थ्यो। नेपाली काँग्रेस बीपीको मार्गमा छैन। बीपीको मार्गमा नभएपछि जेनेरेसनले बीपीलाई चिन्दैन। यो जेनेरेसनले, मैले भन्नै पर्छ, यो हाम्रो आज कार्य सम्पादन समितिको बैठक हुँदैछ, सायद आज फाइनल होला। तपाईँले जस्तो धीमा गतिमा भन्छ नि, हामी फुकी फुकी यो मुलुकको अहिले सम्प्रभुता, देश त रहला, देश रहँदैमा मानचित्र रहँदैमा सम्प्रभुता रहन्छ भन्न सकिँदैन। हाम्रा निर्णयहरू हामी नेपालीबाट हुँदैनौँ। नेपालीबाट हुन कठिनाइ छ भने देशको राष्ट्रिय सम्प्रभुता कमजोर छ भनेर बुझ्नुपर्छ। र हिजो राणा शासनको पालामा यस्तो टेलिभिजन र सञ्चार माध्यम नहुँदा पनि एउटा आन्दोलन गरेर आएको कार्यकर्तालाई नि बचाउनु पर्ने, आन्दोलन पनि गर्नुपर्ने। हामीले पनि त सशस्त्र आन्दोलन गऱ्यौँ नि त, तर त्यो ठिक छैन भनेर हामी सत्याग्रहको बाटो समात्यौँ 2042 सालमा, होइन? अब यस्तै के हो भने अहिले हाम्रो जिम्मेवारी के छ भने हिजोको एउटा एकतन्त्रीय शासनको एकताको नामको प्रतिनिधित्व गर्ने राज संस्था गइसकेको अवस्था छ। त्यसले केही न केही भ्याकुम त क्रिएट गरेको छ। मानौँ नमानौँ, म लोकतन्त्रवादी हो भने त मैले कतिपय कुराहरू स्वीकार्नुपर्छ। अहिले हामीलाई कस्तो अवस्थामा छ भने प्रजातान्त्रिक आन्दोलनलाई पनि विकसित गर्दै लैजानुपर्ने, भएको यो ढाँचालाई पनि बचाउँदै लैजानुपर्ने, र हिजो अर्को शब्दमा भन्ने हो भने देशको राष्ट्रिय अखण्डता र अक्षुण्णताको जिम्मेवारी भड्काउ निर्णयले होइन कि गम्भीरतापूर्वक गर्नुपर्ने भएको हुनाले कतिपय इन्टरनेसनल एक्टर्सहरूले नेपाली काङ्ग्रेसलाई मन नपराउने पनि गर्दछ।
भनेको जे मन लाग्यो त्यही गर्ने पार्टी नेपाली काँग्रेस होइन, उनले सुझबुझका साथ गर्छ भन्ने तपाईँको भनाइ होइन?
होइन गर्दाखेरि हामी ढिला देख्छौँ।
त्यही भएर काङ्ग्रेस
तर फेरि यसरी म भन्छु, यसो भन्दा मेरो नेताहरू सुतेर बस्लान्। हामीले नेतृत्वमा को क्षमताको विकास चाहिँ गर्नै पर्छ। जनता हामीसँग सन्तुष्टि छैन। यो भेट्दा पनि मैले नेताहरूलाई भनेको छु, आज पनि तपाईँको यो टेलिभिजन मार्फत मेरो शीर्षस्थ नेताहरूलाई जाओस् र मेरा नवयुवक नेतृत्व लिन चाहने मित्रलाई नि के भन्छौँ भने नेतृत्व लिनुको लागि भड्काउ भाषण गरेर जनतालाई उत्तेजित बनाएर नेतृत्व लिनुभन्दा एउटा संयम जिम्मेवारीपूर्ण तरिकाले सत्ता आउँछ जान्छ। के अरे 7 सालको क्रान्तिसम्म काङ्ग्रेसले पर्खेकै हो, 17 सालदेखि 46 सालसम्म काङ्ग्रेसले पर्खेकै हो, 51 सालदेखि सशस्त्र आन्दोलन भयो माओवादीको, त्यो पीडा भोगेकै हो। त्यहाँदेखि चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्ववर्गलाई पनि नआत्तिन र उत्तेजित नहुन र सत्ताले पछ्याउँदैछ भनेर सत्ताकै कुरा बढी गर्नुभन्दा जनताप्रतिको हाम्रो जिम्मेवारी के हो र यो राष्ट्रिय मूलधारमा हाम्रो भूमिका के हो भनेर हामी सबै हिँड्यौँ भने
त्यो हिँड्नुपर्ने हो, तर कङ्ग्रेसले एक महिना बितेको छैन, यहाँ सत्ता सत्ता हामी आउँछौँ हामी आउँछौँ भनिरहेको छ। अर्को कुरा चाहिँ अब
नो नो नो, यसलाई तपाईँले त्यो भन्नुभएपछि मैले भन्नुपर्ने हुन्छ, काङ्ग्रेसले सत्ता आउँछ आउँछ भने होइन। प्रष्ट भाषामा भन्ने हो भने तपाईँ हामी मिलौँ भन्ने भाषाहरू त विकसित भइरहेछ नि त। बढी कुरा नबोलौँ, त्यो के को कारणले भयो त? पुष्पकमल दाहालजी के अरे अहिलेको राजनीतिक रङ्गमञ्चको जुन एउटा परिदृश्य छ त्यसमा गिरिजाप्रसाद कोइराला नभएपछि त स्वतः चाहिँ उहाँले प्रचण्डजीले लिनुपर्ने र लिनको लागि हामीले आग्रह गरेको उहाँको ज्यादै अस्थिरपनको निर्णय उहाँले उथल पुथल भन्नुहोला, हामी अस्थिर भन्छौँ। त्यो कारणले गर्दा हामीलाई लौ न मिलौँ लौ न मिलौँ भन्ने साथीहरूको जम्मा धेरै छ। त्यो अर्थमा चाहिँ महामन्त्रीज्यूहरूले भन्नुभयो होला हामी आत्तिएका छैनौँ।
अब यो त्यो भन्नुभयो तपाईँहरू आत्तिनु भएको छ, ल ठिकै छ। अब यो चुनाव उपचुनावले चाहिँ कतिको आत्तिनु भएको छ? पहिला पनि थोरै मतले हार्नु भएको हो, अब अहिले चाहिँ नयाँ दल त्यहाँ चाहिँ घन्टी बजाएर आइसकेको छ होइन, र एमाले युवालाई उठाएको छ, रासोपाले पनि युवालाई उठाएको छ। यो दुई युवाको चेपुवामा चाहिँ अब काँग्रेस पर्ने भयो भन्ने कुराहरू हामी सुनिरहेछौँ होइन। तपाईँले उपनिर्वाचनमा एउटालाई नयाँले गरेर देखाउनु पर्ने त्यहाँ चाहिँ उसलाई चाहिँ एउटा उसलाई चाहिँ चुनौती छ। अब नेकपा एमाले सुभाष नेम्वाङको विरासत जोगाउनको लागि छोरा सुहाङलाई चाहिँ त्यहाँ पठाएको छ होइन। एउटा त्यो नेकपा एमाले पनि अब जस्तो अब यो परिवारवाद लाग्यो अरू छैन र भन्ने कुराहरू पनि देखिए होइन। तपाईँले चाहिँ के देख्नुहुन्छ, कङ्ग्रेसलाई सजिलो छ कि झन् चुनौती थपियो कि दुईटा लड्दाखेरि झन् फाइदा हुने देख्नुहुन्छ तपाईँ?
निश्चय पनि निर्वाचन हार्नको लागि लडिँदैन, तर म काङ्ग्रेसको आज कार्य सम्पादनमा बस्नुहुने साथीहरूलाई के आग्रह गर्छु भने चुनाव हार्नु र जित्नुभन्दा नेपाली काङ्ग्रेसको मुद्दा हार्नु हुँदैन, नेपाली काङ्ग्रेसको कर्तव्य र जिम्मेवारी हार्नु हुँदैन। निर्वाचनको परिणामलाई सफलतापूर्वक लैजाने एउटा दृष्टिकोण हो। मेरो आग्रह के हो भने त्यहाँ एउटा दलित अथवा त्यहाँको त्यो क्षेत्र हेर्दा यद्यपि म संसारभरि दुईटा मात्रै किसिमका जात हुन्छन्, एउटा स्त्री र एउटा पुरुष भन्थे, त्योमा पनि अहिले विज्ञानले चाहिँ त्यो पनि विभिन्न किसिमका देखाइरहेछन् र पनि त हाम्रो संस्कार हाम्रो प्रचलन अनुसार त्यो अलिकति जनजातिहरूको बाहुल्य भएको ठाउँ हो।
देखाइरहेछ।
नेपाली काङ्ग्रेसले एउटा भिन्न ढङ्गले मेरो प्राथमिकता महिला उम्मेदवार होस् भन्ने चाहना छ, किनभने दुईटाको उम्मेदवार महिला परेको छैन मेजर पार्टीहरूको। हुनसक्छ महिलाभन्दा बेहतर दलित पनि हुनसक्छ। तेस्रो नम्बरमा जनजातिका युवाहरू पनि पर्न सक्छ। युवा भन्नाले सोचको युवा, मैले उमेरलाई इन्डिकेट गर्दैन होइन। जस्तो अहिले जातीय पहिचानको लागि मेरै थकाली जातभित्र पनि अब 50 वर्ष अगाडिको रहनसहनतिर गएको देखिन्छ। त्यो संरक्षण, जातीय संस्कृतिको संरक्षण भन्ने कि हाम्रो प्रगतिको अवरोध भन्ने दुईटा छ नि त। त्यस कारण चाहिँ अहिलेको कन्टेक्समा हेर्ने हो भने आजको कार्य सम्पादन समितिबाट कङ्ग्रेसले नयाँ विचार, नयाँ सोच र चाहिँ आफ्नो वरिपरि हिँड्ने यसम्यानहरूभन्दा वास्तविक रूपमा जनताले देखिने, चिनिने र मत हाल्न मन पराउने र प्रजातान्त्रिक आन्दोलनमा र प्रजातान्त्रिक बहुलवादमा पदबाट विचलित नहुने उम्मेदवार चयन गर्न सक्यो र त्यो शुभकामना मैले उहाँहरूलाई दिन्छु र मैले त्यहाँ भाग लिने केही साथीहरूलाई भनेको पनि छु।
भनेको तपाईँले भन्नुहुन्छ यो अघिल्लो चुनावमा, यस अगाडि 79मा भएको चुनावमा उठेका व्यक्ति दोहोरिनु हुन्न भन्ने तपाईँको मनसाय हो?
त्यो उम्मेदवारले के अरे डिसाइड गर्ने कुरा हो। यदि सम्पूर्ण दल मान्छन् भने, सबै नेतृत्वले त्यो आँट गर्छन् भने कसैलाई मैले घुसपेच गर्न खोजेको होइन। म पनि त एकपल्ट तिरस्कृत भएँ नि त। हारेको व्यक्तिलाई चुनावमा टिकट फेरि दोहोऱ्याउनु हुन्न र जितिरहेको मान्छेको काट्नु हुँदैन।
एकचोटि विश्राममा चाहिँ राख्नुपर्छ, अर्को पटक चान्स दिनु।
एकचोटि होइन, मैले त्यो राजनीति यो नेताहरूको नैतिक धरातल उहाँहरूले मलाई जाँच्नु हुने भयो। मैले पनि त मेरो नेताहरूको नैतिक धरातल त जाँचिरहेको होला, कति कुरा बोल्न मिल्दैन होइन।
समय सकिएको छ, जानकारी आएको छ।
मैले तपाईँलाई यो भन्नु खोजेको, हुनसक्छ जितिरहेको उम्मेदवारको टिकट कहिले नकाटौँ, किनभने त्यो जनतालेबाट अनुमोदित हो। सक्छ हारेपछि एकपटक सधैँको लागि उसलाई अरू जिम्मेवारी दिउँ, जस्तो मलाई सधैँभरि नलर भनेर म मान्छु, तर म मात्रै त्यो सीमाभित्र त पर्नु भएन। त्यसैले मैले एउटा अलिकति राजनीति चलाकीपूर्ण तरिकाले एक निर्वाचन भने, तर मेरो अन्तरात्माले के भन्छ भने एकपटक जनताले त बस भनिसकेपछि, जस्तो ब्रिटिस सिस्टम पनि हेरौँ होइन, अब अमेरिकन सिस्टमहरू हेरौँ,
विश्राम गर्दाखेरि राम्रो। अब जहाँ जाँदै अन्त्यमा मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ के हो भने, कङ्ग्रेसले राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो। तपाईँले जति बाहिर हल्ला आयो नि, पहिला चाहिँ अफर गर्ने, अहिले चाहिँ त्यही गृहमन्त्रीप्रति चाहिँ काँग्रेस चाहिँ खनिने, यो दोहोरो चरित्र कङ्ग्रेसले किन गरे भनेर धेरैले प्रश्न गरिरहेका छन्। यसमा तपाईँको सत्य कुरा चाहिँ बताउनुहोस् त आज।
यस्तो हो, काङ्ग्रेसलाई देखिने नदेखिने राणा हिजोको राणाका रहेका केही अवशेषहरूले पनि काङ्ग्रेसलाई नै प्रहार गर्छ। किन भन्दा काङ्ग्रेसको कारणले राणा शासन उल्टियो। हिजोको शाहवंशीय एकतन्त्रीय शासनले पनि आन्दोलन, सशस्त्र आन्दोलन त पुष्पकमल दाहालजीको नेतृत्वको माओवादीले गर्यो, तर निर्णय त गिरिजाप्रसाद कोइरालाको निर्णयले भयो। त्यो हिजोको दरबारिया शक्तिले पनि काङ्ग्रेसलाई नै प्रहार गर्छ। रह्यो कुरा तपाईँ मानौ नमानौ, म स्वीकारौँ नस्वीकारौँ, नेपाल अन्तर्राष्ट्रिय राजनीति रङ्गमञ्चमा नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि उपस्थिति र निर्णयहरू हाम्रो देशमा मात्रै होइन, इभन अमेरिकामा पनि अरू देशको प्रभावहरू पर्न थाल्यो भने हाम्रो देशमा नपर्ने कुरा भएन। हामी जातीय पहिचान संस्कृतिको धरोहर बचाउनुपर्छ भन्दा भन्दै पनि जातीय नारा र भाषिक नाराको आधारमा देशको प्रदेशको चाहिँ सीमाङ्कन हुनु हुँदैन भन्दा ती शक्तिले पनि हामीलाई नै कमजोर गराउने भए। त्यसकारण त्यो सबै शक्तिको सम्मिश्रणबाट हामी आक्रमणमा परेको हुनाले हामीलाई यस्तो लाञ्छना गरिन्छ। तपाईँ विश्वास गर्नु सक्नुहुन्छ, काँग्रेस जस्तो पार्टीले रवि लामिछाने पार्टीलाई माओवादी र एमालेलाई साइडमा राख्न प्रधानमन्त्री अफर गर्छ गरेको हो। यदि यो नेतृत्वले भनेको भने मैले भोलि काँग्रेस त्यागिदिन्छु।
हस्, हामीसँग समय सकिएको छ। यहाँको एउटा यो कठोर निर्णय पनि हामीले यदि त्यो हो भने तपाईँले पार्टी त्याग्ने कुरा गर्नुभएको छ भन्नेले त हामीसँग रेकर्ड पनि छ भन्ने छन्। अब त्यो भन्नेले पनि होइन भनिरहेको छ, मसँग रेकर्ड छ भन्नेले पनि मुखमा खल्टीमा राख्ने हो भने देखाउन सक्नु पर्यो। हामीसँग समय सकिएको छ।
म यसलाई तपाईँको 10 सेकेन्ड लिएँ है। रवि लामिछानेप्रति मेरो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह छैन, तर अमेरिका जस्तो देशमा प्राइभेसीको ठुलो महत्त्व हुँदो रहेछ। उहाँ अमेरिका के को आधारमा बस्नु भएको थियो त्यो जनतालाई त भन्नु पर्यो नि। तपाईँ र मैले दुईवटा नागरिक, तपाईँ र मैले के अरे दुईवटा पासपोर्ट राखे हाम्रो के हाल हुन्छ? त्यो सबैको लागि समान हुनुपर्छ भन्ने हो। यदि सबैको लागि समान हुन्छ भने रवि लामिछानेलाई स्वागत छ, तर भाषणमा क्रान्तिकारी कुरा गरेर परिवर्तन हुँदैन, एक्सनमा देखिनुपर्छ।
हस्, धन्यवाद छ। हस्, धन्यवाद यहाँलाई।
नमस्ते।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री रोमी गौचन थकाली। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।